करोडौंको बकाया राशिको पहाड बनाएर मजदुरहरूलाई अलपत्र पार्ने नीति कमानले लिएपछि श्रमिकहरूको धैर्यताको बाँध टुटेको छ। लंङभिउ चिया कमानका श्रमिकहरूले आफ्नो श्रमको ज्याला बकाया राशि चाँडोभन्दा चाँडो भुक्तान गर्नुपर्ने माग गर्दै उनीहरूले आज म्यानेजमेन्ट असक्षम भएको खण्डमा मालिकसँग भेट गर्ने माग राखेका थिए। हिल प्लान्टेसन एम्प्लोइज युनियनको अगुवाईमा जम्मा 8वटा ठोस माग लिएर श्रमिकहरू भेला भएका थिए भने म्यानेजर र म्यानेजमेन्ट पक्ष सकारात्मक पहल गर्न तयार नभएको प्रष्ट भएपछि कार्यालय घेराउ अझ जारी रहने जानकारी प्राप्त हामीहरूलाई भएको छ।
के हो? के नबुझाएको? यिनीहरूले यो कम्पनीले ल ल भन्दै हामीलाई रोकेर राखेको छ। हामीले जोडी फालेर पत्ती टिपेर खुट्टा पन्साई पन्साई हामीले साला काम गरेको पैसा 2 महिना 3 महिना भइसक्यो, अहिलेसम्म हाम्रो पैसा बुझाएको छैन।
र
यहाँ भन्नुपर्ने चाहिँ के हो, पैसा तिर भन्नुपर्ने हो नि त। तर यहाँनिर छोडेर जाऊ भन्ने खालको कुरा पनि भित्र हुँदैछ।
दर्शकबिन, नेटवर्कको थोडा राम्रो इस्यु, नेटवर्क राम्रो नभएको कारणले गर्दाखेरि म क्षमा चाहन्छु तपाईँहरूलाई।
यसमा तपाईँहरूले विचार गर्नुहोस् है। तपाईँहरूले छोडेर जाऊ भन्ने कुरा गर्नुको साटो चाहिँ यो पैसा जुन ड्यु छ त्यो ड्यु पैसा तिरेर मात्रै यहाँबाट
फेरि पनि प्रत्यक्ष प्रसारण तपाईँहरूलाई मैले लाइभद्वारा देखाइरहेको छु
तिरेको हुनुपर्छ भन्ने डिमान्ड तपाईँहरूको हुनुपर्छ।
र तपाईँहरूले देख्न सक्नुहुनेछ लंङभिउ टी गार्डन, म खरसाङ महकुमा अन्तर्गत पर्ने लंङभिउ टी गार्डनमा
मसँग एउटा तपाईँहरूले नारा लगाउनुहोस् ल। त्यसो भए मसँग एउटा नारा लगाउनुहोस् ल, मसँग एउटा नारा लगाउनुहोस्। त्यसो भए मजदुरको पैसा खाएर भाग्न पाउँदैन, मजदुरको पैसा खाएर भाग्न पाउँदैन, मजदुरको पैसा खाएर भाग्न पाउँदैन। अहिलेसम्मको जतिसम्म ड्यु छ जम्मै तिर्नै पर्छ।
जन आक्रोशित अब नारा भइरहेछ।
अहिलेसम्म जतिसम्म ड्यु भएको छ सबै पैसा तिर्नै पर्छ। मजदुरको पैसा खाएर म्यानेजमेन्ट भाग्न पाउँदैन, मजदुरको पैसा खाएर म्यानेजमेन्ट भाग्न पाउँदैन।
दुर्गा छेत्रीको यहाँनिर यहाँ उहाँले यो कागज दिनुभएको छैन, तर त्यो टी इरर छ। तपाईँ एउटा सल्युसन निकालिदिनुहोस्। यसको लागि सप्लिमेन्ट्री पेपर के के दिनुपर्छ त्यो भन्नुहोस् हामीलाई। सप्लिमेन्ट्री पेपर के के दिनुपर्छ त्यो पेपर दिएर युनियन रेगुलरै तपाईँको अफिसमा आउँछ, रेगुलर आउँछ हामी।
रेगुलर आउनु पर्दैन, उसको लागि हाम्रो स्टाफ एपोइन्टमेन्ट गरेको छ हामीहरू। स्टाफ
उहाँ दाजुले गर्नुहुन्छ,
पिएफ बाबु जो छ, पिएफ बाबु गर्नुहुन्छ, उहाँले दिनुहोस्। तपाईँहरू आफ्नो आधार कार्ड, ब्याङ्कमा जो नाम छ,
तपाईँहरू सबैको नाम, को कसको समस्या के के छ, सबैजनाले डिभिजन डिभिजनकोहरू कागजपत्र उठाउने काम गर्नुहोस्। कागजपत्र उठाउने काम गरेर हामी एक हप्ताभित्र यो उठाउने काम गरौँ र यो बुझौँ यहाँनिर के के समस्या छ। र उहाँले भन्नुभएको छ पिएफ बाबुले काम गर्नुहुन्छ त्यहाँनिर, हो यो काम गर्नुहुन्छ, काम गरेन भने सरले एक्सन पनि लिन्छु भन्नुभएको छ।
अब काम गर्दाखेरि के प्रब्लम आउँदछ त्यो पनि उनीहरू भन्छ न, किन भएन, कि कोही मान्छेको भएन भने त्यो किन गयो, उसको कारण चाहिँ के छ बताउँछ, उसको बादमा उसको समाधान निकाल्छु नि,
समाधान गर्नुपर्छ, समाधान सकारात्मक हुनु पर्यो सर, है, सकारात्मक हुनु पर्यो त्यहाँनिर।
गर्नुपर्छ, गर्छु। सकारात्मक, बिल्कुल सकारात्मक हुनुपर्छ।
किनभने मेरै, म नाम भन्दिनँ, मेरो यहाँनिर ज्वाइँको बाबाको काम गर्दाखेरि घुमायो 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 घुमायो, लास्टमा गरेर भरे त यहाँ करेक्सन गर्नै पर्ने थिएन रहेछ, ठिकै रहेछ यहाँनिर। मतलब म्यानेजमेन्टको पक्षबाट यस्तो प्रकारको यहाँ धन्दाबाजी भइरहेको छ। यो चाहिँ राम्रोसँगले काम नगरोस्, राम्रोसँगले काम गरोस् यहाँको अफिस म्यानेजमेन्टहरूले। अफिस म्यानेजमेन्टले राम्रो काम गर्यो भने आजको दिनमा जुन चाहिँ म्यानेजमेन्ट र वर्करको यो ट्रस्टको यो समस्या भएको छ, हो त्यो पनि बिस्तारै बिस्तारै ट्रस्ट बनिन्छ सर।
बिल्कुल बिल्कुल बिल्कुल। यसको लागि के छ सुनि,
मेरो कुरा सुन्नुहोस्, यो ट्रस्ट बनिन्छ। यसको लागि भोलिको दिनमा यहाँको स्टाफहरूले, सरहरू हुनुहुन्छ, यहाँ बडा बाउ हुनुहुन्छ, यहाँ जो पिएफ बाउ छ, जो अफिस बाउ छ, जसको रेस्पोन्सिबिलिटी हो, उसले भोलिको दिनमा यहाँनिर केही प्रकारको यहाँनिर नराम्रो काम गरेको छ भने तपाईँहरूले चाहिँ उनीहरूमाथि कडाभन्दा कडा सजाय गरेको हुनपर्छ। नत्र भने चाहिँ फेरि हामी फेरि आएर फेरि उहाँलाई भन्दैनौँ हामी, तपाईँ हो यहाँको प्रबन्धक, तपाईँ हो यहाँको म्यानेजर, त्यही कारण हामी तपाईँसँग कुरा गरिरहेछौँ। हामी फेरि तपाईँलाई आएर भन्नेछौँ, तपाईँको रेस्पोन्सिबिलिटी रह्यो कि युज गर्ने।
पहिला दूसरा मेरो उसमा यही छ कि दिनुहुन्छ तपाईँहरू, यहाँहरूले केही उसमा गरेन भने मलाई एकबार इन्फर्म गर्नुहोस्। फर्स्ट तपाईँ युनियनको चाहिँ जहाँ पनि इन्फर्म गर्नुहोस्, लेकिन फर्स्ट तपाईँको ड्युटी छ मलाई पनि इन्फर्म गर्नुहोस्, सो that म यहाँहरूसँग क्वेसन गर्नु सकौँ कि तपाईँहरू किन गर्नुभयो, ठिक छ।